रिगेले मेना क्रोस हिराबा साक्रता रोको सोकोतोरोबो शियन्द राबाबा रिला ब्रागाना मासिया राबाबा रेगाना मासिया राबाबा यान्दे रेबे शिया राबाबा रोको सोकोतोरोबो शिया राबाबा रिगेदे बोशी एन्ना क्रोस हिरा। ओ स्वागत गरौँ सबैजनाले पवित्र आत्मालाई स्वागत गरौँ। ओ पवित्र आत्मा आउनुहोस् र राज्य गर्नुहोस्, आउनुहोस् राज्य गर्नुहोस्, आफ्नो प्रकाश लिएर आउनुहोस्, मेरो अन्धकारमा आफ्नो प्रकाश फैलाउनुहोस् हे परमेश्वर, आफ्नो ज्योति फैलाउनुहोस् हे परमेश्वर। राखाठा राबा सेठे रेबो शिया राबाबा रेगाना मान्दे रेगेडे बो शिया राबाबा रेगेडे मेनिया क्रोज हिराबा साक्रता रे ला ब्रागा राबा सेन्दे रे जिग्रिविद ओ रे जिग्रिविद। आज कतिपयले वचन सुन्दै गर्दाखेरि ओ तपाईको जीवनबाट पर्खालहरू भत्किनेछ, हरेक साङ्लाहरू तोडिनेछ, ओ बन्धनहरू फुकाइनेछ। ले राफा काठा राबा सिया रेमेनिया क्रोज हिराबा सेक्रेते। तपाईले वचन सुन्दै गर्दाखेरि ओ तपाईको जीवनबाट बिमारीहरू भाग्नेछ, बिमारीका शक्तिहरू भाग्नेछन्। ओ रा लिब्रो खोम्ब्रा डी सफारागाडा एन्थारिगोडोबो सियान्दा राबाबा रेगेडे मेना क्रोस हिराबा साक्राता रिले ब्रेगे नमो सिया रामान्दे रेगेडे बो सिया राबाबा लि आरो सोन्दो रोगोडोबो सिया रिगा नमो सिया रामान्दे रेगेडे बो सियान्दा रागाडा रेगेडे बो सियान्दा राबाबा यान्दे बो सिया। Thank you Lord, thank you Jesus. धन्यवाद येशू प्रभु। जे गर्न चाहनुहुन्छ मद्वारा गर्नुहोस्, जे बोल्न चाहनुहुन्छ मद्वारा बोल्नुहोस् हे परमेश्वर। ओ तपाईँको अभिषेक मेरो शिरमाथि रहोस् हे परमेश्वर, म प्रार्थना गर्दछु। धन्यवाद येशू। म आफैलाई होच्याउँदछु प्रभु, र म आफैलाई तपाईँमा समर्पण गर्दछु, पवित्र आत्मालाई समर्पण गर्दछु। धन्यवाद, महिमा होस्, उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। एउटा खण्डलाई हामी हेरौँ, यूहन्ना 10:10 हामी हेर्नेछौँ। यूहन्ना 10:10। हालेलुया। री नामा सेक्रेते रेजिग्रिभियो द रोसो टुरुबो। यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँको विश्वास बढ्नेछ, तपाईँको विश्वास बढ्नेछ अनि तपाईँले जान्नुहुनेछ मैले साँच्चै नै कोसँग युद्ध गर्नुपर्ने रहेछ भन्ने विषयमा तपाईँले आज प्रकाश पाउनुहुनेछ। हालेलुया, हालेलुया। मेरो युद्ध चाहिँ कोसँग रहेछ भनेर तपाईँले बुझ्नुहुनेछ। यूहन्ना 10:10 म तपाईँको निम्ति पढिदिनेछु, तपाईँले सुन्न सक्नुहुनेछ ध्यानसित। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। यहाँ सुनौ, ग्लोरी टु जीसस, हालेलुया। चोर भनेर शैतानलाई दर्शाइएको छ, बुझ्दै हुन्छ? चोर भनेर शैतानलाई दर्शाइएको छ। अनि शैतान के गर्न आउँछ? चोर्न आउँछ। के चिज चोर्न आउँछ तपाईँको थाहा छ? तपाईँको निम्ति परमेश्वरले राख्नुभएको कुराहरू चोर्न आउँछ, बुझ्दै हुन्छ? चोर्न आउँछ। जस्तै हैन, प्रशस्तताको जीवन दिने परमेश्वरले निर्णय गर्नुभयो भने प्रशस्तताको जीवन चोर्न आउँछ, बुझ्दै हुन्छ? जीवन चोर्न आउँछ, स्वस्थ जीवन चोर्न आउँछ, बुझ्दै हुन्छ? चोर्न आउँछ, किनकि त्यो चोर हो, बुझ्दै हुन्छ? त्यो चोर हो। तपाईँलाई गरिबीमा राख्नको निम्ति हैन तपाईँको धन चोर्न आउँछ, बुझ्दै हुनुहुन्छ? धन चोर्न आउँछ। तपाईँ स्वस्थ व्यक्ति हो, परमेश्वरले स्वस्थ जीवन दिनुभएको छ, तर उसले के गर्छ हैन, तपाईँको जीवनबाट ती कुराहरू चोरेर उसले के गर्छ? बिमारी प्रोभाइड गर्छ, बिमारी तपाईँलाई दिन्छ, बुझ्दै हुनुहुन्छ? बिमारी तपाईँलाई दिन्छ। तपाईँको प्रत्येक तपाईँले आशिष पाउने कुराहरू उसले चोरेर लान्छ। त्यही भएर चोर्नको निम्ति ऊ तपाईँको ढोकामा खडा हुन्छ, बुझ्दै हुन्छ? ढोकामा खडा हुन्छ। अनि यहाँ सुनौ, ढोकामा मात्र खडा हुँदैन, उसले तपाईँको जीवनमा किल्लाहरू गाड्छ, किल्लाहरू, बुझ्दै हुन्छ? किल्लाहरू जस्तै हैन तपाईँको जीवनमा स्वस्थ हैन, तपाईँको स्वस्थ जीवन चोरेर के गर्छ उसले? बिमारीको किल्ला गाडिदिन्छ, बुझ्दै हुन्छ? प्रशस्तताको जीवन हैन, धनी हुने जीवन चोरेर उसले के गरिदिन्छ हैन, तपाईँलाई गरिबीको किल्ला गाडिदिन्छ, बुझ्दै हुनुहुन्छ? गरिबीको किल्ला गाडिदिन्छ। आशिषलाई चोरेर उसले के गर्छ? श्रापको किल्ला गाडिदिन्छ, बुझ्दै हुनुहुन्छ? श्रापको किल्ला गाडिदिन्छ। हालेलुया, हालेलुया। अनि उसले के गर्छ? आस्ते आस्ते आफ्नो किल्लालाई के गर्छ? तपाईँको जीवनमा बढाउँदै लैजान्छ, बढाउँदै लैजान्छ। जब त्यो किल्लासँग तपाईँ के हुनुहुन्छ? सहभागी हुनुहुन्छ। यदि उसले गाडेको किल्लासँग तपाईँ सहभागी हुनुभयो भने उसले के गर्छ? आफ्नो किल्ला बढाउँदै जान्छ, बुझ्दै हुनुहुन्छ? किल्ला बढाउँदै जान्छ र उसले अन्तिममा के गर्छ? तपाईँलाई आफ्नो बनाउँछ। बुझ्दै हुनुहुन्छ? जस्तै भारतले नेपाललाई आफ्नो बनाउने हो भने उसले के गर्छ? आफ्नो किल्लालाई अगाडि सार्छ र जमिन आफ्नो बनाउँछ। हो, जमिन आस्ते आस्ते आफ्नो बनाउँदै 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 लैजान्छ। हो, त्यस्तै गरी नै दुष्ट आत्मा त्यो शैतानले पनि के गर्छ? तपाईँको जीवनमा किल्लाहरू गाड्छ। बुझ्दै हुनुहुन्छ? किल्लाहरू गाड्छ। श्रापको किल्ला हुन्छ कि गरिबीको किल्ला हुन्छ कि बिमारीको किल्ला हुन्छ कि, होइन, बिमारीको किल्ला हुन्छ कि क्यान्सरको किल्ला हुन्छ कि हरेक प्रकारका बिमारीको किल्लाहरू तपाईँको जीवनमा उसले के गर्छ? गाड्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ? गाड्ने काम गर्छ, किनकि प्रत्येक कुराहरू उसले चोर्न चाहन्छ। बुझ्दै हुनुहुन्छ? चोरेर उसले तपाईँलाई नाश गर्न चाहन्छ, उसले तपाईँलाई मार्न चाहन्छ। बुझ्दै हुनुहुन्छ? धेरैजना होइन आफ्नो उमेर पुग्नुभन्दा अगाडि मर्नुको कारण चाहिँ के हो भन्दाखेरि शैतानले जुन किल्ला गाडेको छ त्यो किल्लासँग सहभागी भएको कारणले धेरैजना उमेर पुग्नुभन्दा अगाडि मरेका छन्। बुझ्दै हुनुहुन्छ? मरेको छन्। त्यही भएर परमेश्वरले जीवन दिन आउनुभयो। बुझ्दै हुनुहुन्छ? जीवन दिन आउनुभयो, तर शैतानले के गर्छ? मृत्युको किल्ला गाडिदिन्छ। बुझ्दै हुनुहुन्छ? मृत्युको किल्ला गाडिदिन्छ। अब हामी के शैतानसँग लड्ने त? शैतानसँग फाइट गर्ने त? नेभर, होइन। बुझ्दै हुनुहुन्छ? हामी हाम्रो जीवनकालभरि हामी शैतानसँग फाइट गर्न सक्दैनौँ। शैतानसँग फाइट गरेर के गर्नुहुन्छ? त्यसलाई कहाँ पुर्याउनुहुन्छ? अलरेडी परमेश्वरले उसको निम्ति नरक होइन बनाइसक्नु भएको छ, अतलकुण्ड बनाइसक्नु भएको छ। अन्तिममा त्यो होइन अतलकुण्डमा जाने नै हो। बुझ्दै हुनुहुन्छ? जाने नै हो। त्यो 100% निश्चय छ। तपाईँले होइन आफ्नो मुखले बोलेर त्यसलाई नरकमा पठाउन सक्दै सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? र तपाईँले बोल्ने बित्तिकै त्यो नरकमा पनि जाँदैन। बुझ्दै हुनुहुन्छ? जाँदैन। त्यही भएर जब प्रभु येशू पृथ्वीमा आउनुभयो, प्रभु येशू आउँदाखेरि शैतानसँग युद्ध गर्नु भएन। बुझ्दै हुनुहुन्छ? इभन शैतान अगाडि खडा थियो र आम्ने सामने प्रभु येशू हुनुभयो, तर युद्ध गर्नुभयो? गर्नु भएन। बुझ्दै हुनुहुन्छ? युद्ध गर्नु भएन। तर उहाँले वचन चाहिँ प्रयोग गरेर होइन आफ्नो नजिकबाट के गर्नुभयो? धपाउनु भयो, वचन प्रयोग गरेर। बुझ्दै हुनुहुन्छ? वचन प्रयोग गरेर। अनि यसैलाई लिएर होइन पावलले के भन्छन्? पावलको युद्ध शैतानसँग थिएन। बुझ्दै हुनुहुन्छ? येशूको युद्ध पनि शैतानसँग थिएन। परमेश्वर पिताले भन्नुहुन्छ मेरो युद्ध होइन तिमी सरी होइन युद्ध चाहिँ कसको हो? परमेश्वरको हो भनेको छ बाइबलले। बुझ्दै हुनुहुन्छ? युद्ध चाहिँ परमेश्वरको हो भनेको छ। अनि परमेश्वर आफैले पनि युद्ध गर्नुहुन्न, उहाँले स्वर्गदूतहरू खटाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि युद्ध तपाईँको पनि होइन, युद्ध होइन शैतानसँगको युद्ध तपाईँको पनि होइन। बुझ्दै हुनुहुन्छ? तपाईँले शैतानलाई जा भनेर शैतान जाने होइन। बुझ्दै हुनुहुन्छ? हामीले धेरै वचनहरू बुझेको छैन। बुझ्दै हुनुहुन्छ? हामी आफै कोसिस गर्छौँ शैतानसँग युद्ध गर्नलाई। आ शैतान जा, मेरो घरबाट निस्केर जा, मेरो यहाँबाट निस्केर जा, त्यहाँबाट निस्केर जा, त्यहाँबाट निस्केर जा, होइन? हो, तपाईँले अधिकार प्रयोग गर्न पाउनुहुन्छ, तर त्यो युद्ध तपाईँले गर्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँको घरमा शैतान हुनुभन्दा अगाडि उसले किल्ला गाडेको छ, किल्लासँग युद्ध गर्ने हो, किल्लाहरू तपाईँले भत्काउने हो। बुझ्दै हुनुहुन्छ? तपाईँले निकाल्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 10:4 र 5। हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य हामीमा छ। परमेश्वरले त्यो सामर्थ्य पवित्र आत्माद्वारा हाम्रो हृदयभित्र राखिदिनु भएको छ, ताकि हामीले शैतानले खडा गरेको हरेक किल्लाहरूलाई भत्काउन सकौँ। बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रभु येशूसँग त्यो सामर्थ्य थियो अनि उहाँ पृथ्वीमा आउनुभयो र पृथ्वीमा आउँदै गर्दाखेरि मानिसको जीवनमा भएका बिमारको किल्लाहरू उहाँले भत्काउन सुरु गर्नुभयो। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माले राखेका हरेक किल्लाहरू उहाँले भत्काउन सुरु गर्नुभयो। बुझ्दै हुनुहुन्छ? किल्ला, हालेलुया। उहाँ शैतानसँग युद्ध गर्नु भएन। बुझ्दै हुनुहुन्छ? शैतानसँग, यदि शैतानसँग युद्ध गरेको भए उहाँले एकैछिनमा शैतानलाई नरक पठाइदिन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँ असामर्थी होइन परमेश्वर हुनुहुन्न, उहाँ सामर्थी परमेश्वर हुनुहुन्छ। उहाँसँग अधिकार छ, उहाँले नै शैतानलाई निर्माण गर्नुभएको हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। लुसिफर नाउँ दिएर होइन, लुसिफर नाउँ दिएर उहाँले नै होइन क्रिएट गर्नुभएको हो शैतानलाई पनि। बुझ्दै हुनुहुन्छ? लुसिफरलाई पनि क्रिएट गर्नुभएको, स्वर्गदूतहरू प्रत्येकलाई क्रिएट गरिएका व्यक्तिहरू हुन्। बुझ्दै हुनुहुन्छ? उहाँ आफैले निर्माण गर्नुभएको अनि उहाँसँग यति धेरै सामर्थ्य छ होइन, उहाँले चुड्की बजाए पनि शैतान नरकमा जान सक्छ।
बुझ्दै हुन्छ? तर राज्यको के छ? एउटा प्याटर्न छ। बुझ्दै हुन्छ? राज्यको एउटा प्याटर्न छ अनि प्याटर्न अनुसार हामी हिँड्नुपर्छ। हालेलुया। तपाईँले पढ्नुभयो दोस्रो कोरिन्थी हैन 10:4 र 5 हैन, हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य हामीमा छ। भनेपछि परमेश्वरले हामीलाई शैतानले खडा गरेको हरेक प्रकारको किल्लासँग युद्ध गर्न भन्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? किनकि प्रभु येशू आफैले पनि यो गर्नुभयो। उहाँले खुल्लम खुल्ला शैतानलाई तमासा बनाइदिनु भयो। बाइबलले भन्छ खुल्लम खुल्ला भनेर युद्ध गरेर होइन, ल मैले एक मुड्की हान्छु अनि तैँले पनि मलाई एक मुड्की हान भनेर त्यो युद्ध होइन प्रभु येशूको। बुझ्दै हुनुहुन्छ? प्रभु येशूको युद्ध चाहिँ कस्तो युद्ध थियो? उहाँले पर्खालहरू भत्काउनु भयो। यहाँ सुन्नु, जब तपाईले शैतानले खडा गरेको, दुष्ट आत्माहरूले खडा गरेको किल्लाहरूलाई भत्काउन सुरु गर्नुहुन्छ नि, त्यसको शक्ति कमजोर हुन थाल्छ। बुझ्दै हुनुहुन्छ? त्यसको शक्ति कमजोर हुन थाल्छ। यहाँ सुन्नु, हाम्रो निम्ति परमेश्वरले के दिनुभएको छ? स्वर्गदूतहरू दिनुभएको छ, हो, स्वर्गदूतहरू दिनुभएको छ ताकि हामीलाई हेल्प होस्। आमेन। हामीलाई हेल्प होस्, हामीलाई सहायता होस्, हैन? हामीलाई कुन कुरामा सहायता होस् तपाईँलाई थाहा छ? जब हामी किल्ला भत्काउँछौँ नि, स्वर्गदूतहरू शैतान र दुष्ट आत्माहरूसँग युद्ध गर्छन्। बुझ्दै हुनुहुन्छ? युद्ध गर्छन्। यहाँ सुन्नु, यहोशूलाई परमेश्वरले चुन्नुभयो। बुझ्दै हुनुहुन्छ? यहोशूलाई परमेश्वरले चुन्नुभयो अनि यहोशू जान्छन् आफ्नो शत्रुहरूको हैन अड्डामा जान्छन् वा त्यो क्षेत्रमा जान्छन् शत्रुहरूलाई नाश गर्नको निम्ति। र शत्रुहरूलाई नाश गर्नुभन्दा अगाडि हैन यहोशूले के गर्छन्? शत्रुले खडा गरेको किल्लालाई भत्काउँछन्, एरियोको पर्खाललाई भत्काउँछन्। बुझ्दै हुनुहुन्छ? एरियोको पर्खाललाई भत्काउँछन्। तर तपाईँलाई थाहा छ, यहोशू युद्ध गर्न जानुभन्दा अगाडि नि यहोशूसँग स्वर्गदूत देखा परेको छन्। बुझ्दै हुनुहुन्छ? कप्तान देखा परेको छन्। तपाईँले यहोशू हैन 5:13 देखि 13 र 14 हेर्न सक्नुहुन्छ। यहोशू 5:13 र 14, म परमेश्वरबाट आएको कप्तान हो भनेको छन्। सहायता गर्नलाई, यहोशूलाई सहायता गर्नलाई, पर्खाल ढलाउन आएको होइन। बुझ्दै हुनुहुन्छ? शत्रुले तयार पारेको पर्खाल ढलाउनलाई होइन स्वर्गदूत आएको होइन, तर भित्र भएको पर्खाल भित्र भएको जुन शत्रु छ त्यसलाई नाश गर्नको निम्ति, बुझ्दै हुनुहुन्छ, नाश गर्नको निम्ति चाहिँ स्वर्गदूत आएको। बुझ्दै हुनुहुन्छ? यहोशूलाई हेल्प गर्नको निम्ति। यहोशूको काम के थियो? पर्खाल भत्काउने काम थियो। बुझ्दै हुनुहुन्छ? पर्खाल भत्काउने काम थियो। हालेलुया। पढौँ हामी यहोशू 5:13 देखि 14, यहोशू 5:13 देखि 14। हालेलुया। म तपाईँलाई रहस्य भन्दैछु। यहोशू 5:13 देखि 14 है त। यहोशू एरियोको नजिक हुँदा, एरियोको नजिक हुँदा, हेर्नुहोस्, किल्लाको नजिक हुँदा, किल्लाको जुन शत्रुहरूले गाडेको किल्लाको नजिक हुँदाखेरि, एरियोको हैन, एरियोको नजिक हुँदा तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरवार लिएका एकजना मानिस उभिरहेको, यहाँ मानिस भनिदिएको छ, उभिरहेका रहेछन्। यहोशू तिनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रो शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको छु। परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको छु। यहोशू, तिमीलाई हेल्प गर्न आएको छु, शत्रुलाई नाश गर्न आएको छु। यो युद्ध चाहिँ परमेश्वरको, यो युद्ध तिमीहरूको होइन। तिमीहरूको काम के हो? पर्खाल भत्काउने काम हो, किल्ला नाश गर्ने काम हो, किल्लाहरूलाई तोड्ने काम हो। तर युद्ध चाहिँ परमेश्वरको हो, जुन चाहिँ अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ र हामीलाई पठाउनु भएको छ, हैन भन्ने त्यो सोच र हैन त्यो अधिकार लिएर चाहिँ स्वर्गदूत आएका थिए। बुझ्दै हुन्छ? शत्रुहरूलाई नाश गर्न जुन किल्ला भित्र थिए, एरियोको पर्खाल भित्र थिए। हालेलुया। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अझै पढौँ हैन। कप्तान भएर आएको छु। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनले भने, मेरो प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया।
परमेश्वरले हामीलाई किल्ला, कस्तो किल्ला, तपाईको जीवनमा कुन किल्ला शैतानले गाडेको छ, दुष्ट आत्माहरूले गाडेको छ, त्यो किल्लालाई भत्काउने त्यो तपाईको अधिकार हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? किल्ला भत्काउने त्यो तपाईको अधिकार हो। यसमा हैन स्वर्गदूतले तपाईलाई सहायता गर्दैन, तपाईलाई त्यति बेला सहायता गर्छन् हैन जब तपाईले किल्ला भत्काउनुहुन्छ अनि स्वर्गदूतहरू के गर्छन्? दुष्ट आत्माहरूसँग युद्ध गर्छन्, गर्दन काट्छन् तिनीहरूको। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। विशेष युद्ध चाहिँ त्यही भएर प्रभु येशू पृथ्वीमा हुँदाखेरि उहाँले युद्ध गर्नु भएन। बुझ्दै हुनुहुन्छ? उहाँले के गर्नुभयो? शत्रुलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र हाम्रो खुट्टा मुनि राखिदिनु भएको छ, खरानी जस्तै तुल्याउनु भएको छ। ऊ अलरेडी हाम्रो खुट्टा मुनि छ। बुझ्दै हुनुहुन्छ? खुट्टा मुनि छ। हालेलुया, हालेलुया। यहाँ सुन्नु, शैतानले पनि किल्ला गाड्छ, परमेश्वरले पनि आफ्नो किल्ला गाड्नुहुन्छ। जुन व्यक्ति चाहिँ परमेश्वरप्रति वफादार छ, परमेश्वरप्रति विश्वासयोग्य छ, परमेश्वरले फेरि आफ्नो किल्ला गाड्नुहुन्छ। यहाँ सुन्नु, तपाईको जीवनमा जब परमेश्वरले आफ्नो किल्ला गाड्नुहुन्छ नि, शैतानले अनुमति लिनुपर्छ त्यो किल्ला भत्काउनको निम्ति। बुझ्दै हुनुहुन्छ? जसरी अयुबको जीवनमा परमेश्वरले हैन प्रत्येक कुरालाई के गर्नुभएको थियो? बार लगाउनु भएको थियो। बार एउटा किल्ला हो। बुझ्दै हुनुहुन्छ? जुन किल्लाभित्र चाहिँ शत्रु प्रवेश गर्न सक्दैन, शैतान प्रवेश गर्न सक्दैन। त्यही भएर शैतान कहाँ गयो? स्वर्गमा गयो। स्वर्गमा गएर के भन्छ? तपाईले सबै अयुबको सबै कुरालाई घेर्नु भएको छ, बार लगाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? त्यो बार पहिला खोलिदिनुहोस्, अनि त्यसले कसरी तपाईँलाई सराप्दो रहेछ म देखाउँछु भन्छ, हैन? तपाईँले अयुबको पुस्तक पढ्न सक्नु, अयुब 1:10, अयुब 1:10 तपाईँले हेर्न सक्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले बार लगाउनुहुन्छ। जब तपाईँको जीवनमा परमेश्वरले बार लगाउनुहुन्छ नि, शैतान स्वर्गमा जानुपर्छ। बुझ्दै हुनुहुन्छ? अनुमति लिनलाई, तपाईलाई नाश गर्नको निम्ति, तपाईँको जीवनमा बिमार ल्याउनको निम्ति, तपाईँको जीवनमा समस्या ल्याउनको निम्ति, तपाईँको जीवनमा गरिबी ल्याउनको निम्ति, हैन, शैतान कहाँ जानुपर्छ? स्वर्गमा जानुपर्छ। एकचोटि परमेश्वरले बार लगाउनु भयो भने नि शैतानले सक्दै सक्दैन। बुझ्दै हुनुहुन्छ? जब शैतानले बार लगाउँछ नि, तपाईँले भत्काउनुपर्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यही भएर हामी त युद्ध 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 भन्दै हिँड्दैछौँ। युद्ध, मेरो युद्ध त शैतानसँग, म एक मुक्का हानेर ढलाइदिन्छु भन्दै, हैन, पुरा अन्य भाषामा, खतरनाक अन्य भाषा बोल्दै हामीले प्रार्थना गरिरहेको छौँ शैतानसँग। शैतानसँग तपाईँ युद्ध गर्नै सक्नुहुन्न। अलरेडी शैतान तपाईँको पाउदानमा छ। बुझ्दै हुनुहुन्छ? मलाकीको पुस्तकले भन्छ तिमीहरू, हैन, शैतान चाहिँ ती दुष्टहरू चाहिँ तिमीहरूको पाउमा छन्, खरानी जस्तै भएका छन्। बुझ्दै हुनुहुन्छ? खरानी जस्तै भएको छ। उहाँले हामीलाई विजयको, हैन, उहाँले हामीलाई के दिनुभएको छ? भिक्टोरी दिनुभएको छ, विजय दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरामा। हालेलुया। यति हो, हामीले किल्ला चाहिँ भत्काउनु पर्छ। आमेन। हिब्रू 1:14 अनुसार स्वर्गदूत, हैन, तपाईलाई सहायता गर्नको निम्ति दिएको। बुझ्दै हुनुहुन्छ? सहायता गर्नको निम्ति। हालेलुया। कतिजनाले बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, पढ्नुभयो अयुब, पढ्नुभयो अयुब 1:10 पढ्नुभयो। हालेलुया। म पढिदिन्छु है त तपाईँको लागि, अयुब पनि पढौँ। Glory to Jesus. Riga nama sekrete moshia rababa. Regede menia cross hiraba sekrete. दुई प्रकारको बार हुन्छ तपाईँको जीवनमा। कि त शैतानले बार लगाउँछ, किल्ला गाड्छ, कि त परमेश्वरले किल्ला गाडेर, हैन, तपाईँलाई आस्ते आस्ते के गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ, कि त शैतानले आफ्नो बनाउँछ। बुझ्दै हुनुहुन्छ? मैले भने नि, तपाईँले प्रत्येक बिमारीको किल्लालाई तपाईँले आफ्नो जीवनबाट निकालेर फाल्न सक्नुहुन्छ। त्यो किल्लालाई तपाईँले भत्काउन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? भत्काउन सक्नुहुन्छ। यहाँ सुन्नु, भारतले नेपालमा लगाएको किल्ला छ भने, हैन, भारतले आफैले त्यो किल्ला भत्काउँदैन। बुझ्दै हुनुहुन्छ? जबसम्म नेपालले त्यो किल्ला भत्काउँदैन। बुझ्दै हुनुहुन्छ? नेपालले भन्न सक्नुपर्छ, तैँले मेरो, हैन, हाम्रो नेपाली जग्गामा तैँले कसरी किल्ला गाडेर आफ्नो बनाउन सक्छस् हाम्रो जग्गालाई भनेर त्यो किल्ला उखारेर फाल्ने अधिकार चाहिँ नेपालसँग हुन्छ। हो, त्यस्तै हैन, तपाईको जीवनमा जुन किल्ला गाडेको छ त्यसलाई उखालेर फाल्ने अधिकार चाहिँ तपाईसँग हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईसँग हुन्छ। हालेलुया। मैले अघि भनिसकेँ, जब तपाईले किल्ला निकालेर फालिदिनुहुन्छ शैतानको शक्ति कमजोर हुँदै जान्छ। जब तपाई त्यही किल्लासँग सहभागी हुनुहुन्छ शैतानको शक्ति बढ्दै जान्छ तपाईको जीवनमा। आज बिमारीको किल्ला गाड्न सक्छ, हैन? अनि आस्ते आस्ते उसले के गर्छ, अर्को किल्ला गाड्छ, गरिबीको किल्ला, अनि पैसा तपाईँबाट थुत्छ। अनि तपाईँ जानुहुन्छ हस्पिटल, हैन? ओ म त बिमारी भएँ, अब हस्पिटलमा गएपछि पैसा नाश भयो, यता दौडिनुहुन्छ पैसा नाश भयो, उता दौडिनुहुन्छ पैसा नाश भयो। उसले के गर्छ, आस्ते आस्ते तपाईँलाई पनि गरिबीमा धकेलिदिन्छ। तपाईँसँग जग्गा जमिन थियो होला, हैन? बिमारी भएपछि अब जग्गा जमिन पनि बेच्नु पर्यो, हैन? घर बेच्ने अवस्था पनि आउन सक्छ। आस्ते आस्ते के गर्छ, गरिबीमा लैजान्छ, गरिबीको किल्ला पनि उसले गाड्यो, बुझ्दै हुनुहुन्छ? अनि फेरि उसले के गर्छ, अब गरिबीमा होइन, अहिले अब मृत्युको किल्ला गाडिदिन्छ। अनि मृत्युको किल्ला गाडिसकेपछि तपाईँ हस्पिटलमा सुतेको सुतै हो, अनि त्यहीँबाट तपाईँको अन्तिम संस्कार हुन सक्छ, बुझ्दै हुनुहुन्छ? त्यही भएर चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ। तपाईँको धन सम्पत्ति चोर्छ, तपाईँको स्वस्थ जीवन चोर्छ, हैन? तपाईँको प्रत्येक कुरा चोरेर लैजान्छ उसले, किल्ला गाड्दै गाड्दै गाड्दै, बुझ्दै हुनुहुन्छ? गाड्दै गाड्दै गाड्दै। त्यही भएर दोस्रो कोरिन्थी 10:4 र 5 ले के भन्छ, हैन? हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य हामीमा छ। पवित्र आत्मा त्यत्तिकै हामीलाई दिएको छैन, बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा यो प्रकारले परमेश्वरले हामीलाई दिनुभएको ताकि शैतानको प्रत्येक किल्लाहरू हामी नाश गरौँ। जसरी प्रभु येशूले प्रत्येकको जीवनबाट त्यो किल्लालाई भत्काउँदै जानुभयो, भत्काउँदै जानुभयो र क्रुसमा उहाँले के गर्नुभयो, शैतानलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। उहाँले युद्ध गर्नु भएन। उहाँको युद्ध के थियो? किल्लाहरू नाश गर्ने युद्ध थियो, बुझ्दै हुनुहुन्छ? किल्लाहरू नाश गर्ने युद्ध थियो। त्यही भएर कुष्ठरोगीलाई उहाँले निको पार्नुभयो, दुष्ट आत्मा लागेकाहरूलाई उहाँले छुटकारा दिनुभयो, आमेन। बिमारीलाई उहाँले निको पार्नुभयो, बुझ्दै हुनुहुन्छ? कोही गरिबी थियो भने त्यसलाई प्रशस्तताको जीवन दिनुभयो, बुझ्दै हुनुहुन्छ? हालेलुया। कोही चोर्दै थियो भने त्यो परिवर्तन भयो, बुझ्दै हुनुहुन्छ? कोही कुलत खाँदै थियो भने त्यसले आफ्नो जीवनलाई बदल्यो। हालेलुया, हालेलुया। यहाँ सुन, मैले कुलत खाँदैछु वा मैले ड्रङ्क गर्दैछु, रक्सी खाँदैछु भने त्यो के हो? शैतानले राखेको किल्ला हो। मैले व्यभिचार गर्दैछु भने त्यो व्यभिचारको किल्ला हो, बुझ्दै हुनुहुन्छ? व्यभिचारको किल्ला हो। मैले झुट बोल्दैछु भने त्यो झुटको किल्ला हो, बुझ्दै हुनुहुन्छ? जुन शैतानले राखेको छ नाश गर्नको निम्ति, बुझ्दै हुनुहुन्छ? म बिमारी छु भने बिमारी होइन किल्ला हो, बुझ्दै हुनुहुन्छ? बिमारी किल्ला हो। म गरिबीमा छु भने गरिबी मेरो निम्ति किल्ला हो, बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माले मलाई सताइरहेको छ, होइन, मलाई तर्साइरहेको छ, डर हालिदिएको छ भने डर एउटा किल्ला हो, बुझ्दै हुनुहुन्छ? किल्ला हो। हालेलुया। हो, त्यसलाई नाश गर्ने सामर्थ्य र त्यो अधिकार परमेश्वरले हामीलाई र तपाईँलाई दिनुभएको छ, बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले पनि के गर्नुहुन्छ, होइन, जब तपाईँ विश्वास योग्य हुनुहुन्छ, किल्ला भत्काउँदै जानुहुन्छ, परमेश्वरले आफ्नो किल्ला गाड्न सुरु गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? किल्ला गाड्न सुरु गर्नुहुन्छ। अनि त्यसले के गर्नुपर्छ? अनुमति लिनुपर्छ। जसरी अयुबको किल्लालाई होइन भत्काउनको निम्ति उसले के गर्थ्यो? अनुमति लिन्थ्यो, बुझ्दै हुनुहुन्छ? परमेश्वरसँग मलाई अनुमति दिनुहोस्, होइन, अनुमति पाउँछु कि भनेर, बुझ्दै हुनुहुन्छ? जब उसले अनुमति पायो, होइन, अनुमति पायो र परमेश्वरले बार हटाउनु भयो, शैतानले के गर्यो? अयुबको जीवनमा समस्याहरू ल्याइदियो, बुझ्दै हुनुहुन्छ? जुन व्यक्ति बिमारी थिएन, किल्ला हटिसकेपछि के भयो? ऊ बिमारी हुन थाल्यो। जसको शरीरमा घाउै थिएन, होइन, किल्ला हटिसकेपछि के भयो? घाउ हुन सुरु गर्यो, बुझ्दै हुनुहुन्छ? घाउ हुन सुरु गर्यो। त्यही भएर परमेश्वरले तपाईँको जीवनमा किल्ला गाडिराख्नुपर्छ, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। यहाँ सुन, अब यी दिनहरूमा यहाँ सुन, जब प्रभु येशू हाम्रो निम्ति बलिदान हुनुभयो, होइन, उहाँले हाम्रो निम्ति किल्ला गाड्नुहुन्छ। अब किल्ला गाडिसकेपछि शैतानले अनुमति लिन गए तापनि उहाँले त्यो बार हटाउनु हुने छैन जबसम्म तपाईँले मौका दिनुहुने छैन, बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यही भएर एपिसीको पुस्तकले के भन्छ? शैतानलाई मौका नदेऊ, मैले बार लगाइसकेको छु, शैतानलाई मौका नदेऊ भनेको छ एपिसीको पुस्तकले, होइन? 5 को शायद 27 हुन सक्छ, एपिसी 5 को 27 हुन सक्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मौका नदेऊ, शैतानलाई मौका नदेऊ भनेको व्यभिचार गरेर मौका नदेऊ भनेको व्यभिचारको किल्ला त्यसले गाडेको हुनसक्छ, होइन, त्यो किल्लासँग सहभागी नहो, होइन, बिमारकोले किल्ला गाडेको हुनसक्छ, त्यो बिमारसँग सहभागी नहो भन्न खोज्नु भएको, बुझ्दै हुनुहुन्छ? किल्ला भत्काउने। यहाँ सुन्नु, तपाईँले शत्रुलाई नाश गर्ने हो, दुष्ट आत्मालाई नाश गर्ने हो, होइन, शैतानलाई तपाईँले कमजोर बनाउने हो भने पहिला किल्ला भत्काउन आवश्यक छ, बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, जब सिम्सोनलाई शत्रुहरूले आफ्नो किल्लामा लगे, बुझ्दै हुनुहुन्छ, होइन, शत्रुको यहाँ सुन्नु, Glory to Jesus. Samson भन्ने व्यक्ति बहुत शक्तिशाली व्यक्ति, बुझ्दै हुन्छ, शक्तिशाली व्यक्ति। तिनी शत्रुसँग लड्दै थिए, लड्दै थिए, लड्दै थिए, लड्दै थिए, लड्दै थिए, तर शत्रुहरू कहिल्यै पनि हैन, शत्रुहरू कहिल्यै पनि कम भएनन्। बुझ्दै हुन्छ, यो सिम्सोनको निम्ति शत्रुहरू कहिल्यै पनि कम भएनन्, हैन। बाइबलमा लेखिएको छ सिम्सोनले हजारजनालाई, हैन, हजारजनालाई गधाको बङ्गाराले के गरे, नाश गरे भनेको छ। हजारजनालाई भनेपछि कति होला नि त शत्रु, बुझ्दै हुनुहुन्छ, कति होला नि त। जति नाश गर्दा पनि शत्रु कम भएको छैनन्, बुझ्दै हुनुहुन्छ। एउटा घटना छ, हैन, एउटा घटना छ, शत्रुहरू बसेको ठाउँमा, हैन, सिम्सोनको शत्रुहरू, हैन, बसेको ठाउँमा जान्छन्, पलिस्तीहरू बसेको ठाउँमा जान्छन्। गएर तिनले के गर्छन्, हैन, गएर तिनले के गर्छन्, शत्रुहरूलाई कमजोर बनाउनको निम्ति तिनले के गर्छन्, गेटलाई उखलेर लगेर फालिदिन्छन्। हो, गेट एउटा किल्ला थियो, बुझ्दै हुनुहुन्छ, गेट एउटा किल्ला थियो। पछि सिम्सोन के भयो, हैन, सिम्सोनको जीवनमा व्यभिचारको किल्ला आयो। व्यभिचारको किल्ला आउँदै गर्दाखेरि त्यो व्यभिचारसँग सिम्सोन के भयो, सहभागी भयो। सहभागी हुँदै गर्दाखेरि तिनको शक्ति लुज भयो, शत्रुहरूले समाते लिएर गए, बुझ्दै हुनुहुन्छ, शत्रुहरूले समाते लिएर गए, सिम्सोनलाई आफ्नो बनाए, बुझ्दै हुनुहुन्छ, आफ्नो बनाए। यहाँ सुन्नु, जब किल्ला उसले गाड्छ र त्यो किल्लासँग जब तपाईँ सहभागी हुनुहुन्छ नि, शैतानले के गर्छ, तपाईँलाई आफ्नो बनाउँछ। सिम्सोनलाई पनि आफ्नो बनायो। अन्तिममा सिम्सोनले बुझे, बुझ्दै हुनुहुन्छ, अन्तिममा सिम्सोनले बुझे, होइन यसरी हुँदैन, होइन यसरी हुँदैन, अब म पश्चाताप गर्छु अनि फेरि म परमेश्वरसँग त्यो शक्ति माग्छु भनेर परमेश्वरसँग त्यो शक्ति माग्छन् र परमेश्वरले त्यो शक्ति दिनुहुन्छ। शक्ति दिँदै गर्दाखेरि होइन, तिनले आफ्नो हात खोलेर शत्रुसँग लड्न जाँदैनन्, जुन पहिला गरे नि त्यो काम गर्दैनन्, बुझ्दै हुनुहुन्छ। पहिला पनि तिनले बङ्गराले हानेर शत्रुहरू नाश गरेका हुन्, हजारजना नाश गरे, तर पनि शत्रु कम भएनन्। अब तिनले टेक्निक लगाए, होइन यसरी हुँदैन, अब यिनीहरूले जुन किल्ला बनाएको छन् वरिपरि, यो किल्ला नै मैले भत्काइदिन्छु, होइन, यो किल्ला पुरा मैले भत्काइदिन्छु र यहाँ भएको प्रत्येक व्यक्तिहरू नष्ट हुन्छन्, साथै म पनि मर्नेछु भन्छन्, बुझ्दै हुनुहुन्छ, म पनि मर्नेछु, यिनीहरूसँगै मर्नेछु, होइन। जब परमेश्वरले त्यो शक्ति दिनुहुन्छ, सिम्सोनले के गर्छन्, सब कुरा भत्काइदिन्छन्, बुझ्दै हुन्छ। जुन शत्रुहरूले किल्ला गाडेको छन् नि, त्यही किल्लामा सिम्सोनलाई बाँधिएको थियो, बुझ्दै हुन्छ। तपाईँले पढ्नुहोस्, होइन, न्यायकर्ता 16:30, न्यायकर्ता तपाईँले 16:30 पढ्न सक्नुहुनेछ, बुझ्दै हुनुहुन्छ। मन्दिर भनेको छ त्यहाँ, बुझ्दै हुनुहुन्छ, मन्दिर नै, होइन, मन्दिरलाई भत्काएर, त्यो मन्दिर नै एउटा किल्ला थियो, शत्रुहरूको किल्ला थियो, बुझ्दै हुनुहुन्छ, शत्रुहरूको किल्ला थियो। मन्दिरलाई भत्काएर शत्रुहरू सबैजनालाई के गरे, तिनले नाश गरे, बुझ्दै हुनुहुन्छ, नाश गरे। शत्रुहरूसँग लड्न गएनन्, फाइट गर्न गएनन्, ला मसँग शक्ति आयो, अब म हिर्काउँछु तिमीहरूलाई भनेर पहिलाको काम सिम्सोनले गरेनन्। सिम्सोनले के गरे, होइन अब यसरी हुँदैन, म किल्ला नाश गर्नुपर्छ। किल्ला जब म भत्काउँछु यिनीहरूको शक्ति आफै भत्किन्छ, यिनीहरू कमजोर हुन्छन्, यिनीहरू नष्ट हुन्छन् भनेर किल्लालाई भत्काए, मन्दिरलाई भत्काए, शत्रुहरूको मन्दिरलाई भत्काए, बुझ्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। रिगा नामा सिया रा बाबा रेगा लावा सिया। कतिजनाले बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै, कतिजना जोडिनु भएको छ? 26 जना हुनुहुन्छ। हालेलुया। आशिष पाउँदै हुनुहुन्छ। मैले भने नि तपाईँको युद्ध शैतानसँग होइन, शैतानसँग तपाईँ युद्ध गर्नै सक्नुहुन्न। अलरेडी प्रभु येशूले क्रुसमा गएर त्यो शैतानलाई हराइसक्नु भएको छ, बुझ्दै हुनुहुन्छ, हराइसक्नु भएको छ। शैतान कमजोर भइसकेको छ, बुझ्दै हुनुहुन्छ। अब तपाईँले किल्लालाई भत्काउँदै जाने हो, बुझ्दै हुनुहुन्छ। तपाईँको जीवनमा कुन किल्ला खडा छ, कुन किल्ला गाडेको छ, होइन, कुन किल्ला गाडेको छ? प्यारालाइजको किल्ला गाडेको छ, होइन? कुन किल्ला गाडेको छ? किडनी, होइन, बिग्रिने किल्ला गाडेको छ, तपाईँलाई नष्ट पार्ने किल्ला गाडेको छ, होइन? कस्तो प्रकारको किल्लाहरू गाड्दैछ, त्यसलाई नाश गर्ने हो, बुझ्दै हुनुहुन्छ। हामी एउटा खण्ड हेर्नेछौँ, तपाईँले सायद पढ्नुभयो होला न्यायकर्ता 16:30, होइन? तर त्योभन्दा अगाडि त्यो पढ्नुहोस्, तपाईँले पढ्नुहोस्, म त्यहाँ जान चाहेन। हामी एपिसीको पुस्तक निकालौँ, एपिसी 6 अध्याय निकालौँ। 6 अध्यायमा के भनेको छ? हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, स्वर्गीय दुष्ट सेनाहरूको विरुद्धमा, वर्तमानका शक्ति अनि शासकहरूको विरुद्धमा हाम्रो के हो? युद्ध हो भनेको छ। हो, युद्ध हो भनेको छ। सबैले निकाल्नुहोस् एपिसी Glory to Jesus. रिगा रबा सान्देरे बोसिया रबा। 6 अध्याय निकाल्नुहोस् है त, 6:12 सायद, 6:12। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। शक्तिको सामर्थ्यमा के हो? बलवान हो। दियाबलसका युक्तिहरूका, हैन, युक्तिहरूको विरुद्धमा यहाँ सुन्नु, दियाबलसका युक्तिहरूको विरुद्धमा, यहाँ खण्डलाई बुझ्नुहोस् राम्रोसँग, बुझ्दै हुनुहुन्छ। यहाँ युक्तिहरू भनिदिएको छ, तर तपाईँले टिबिएस बाइबल छ भने, टिबिएस वा तपाईँको केजिबी बाइबल छ भने, हैन, वा हिब्रूमा पनि तपाईँले हेर्नुभयो भने, हैन, किल्ला भनेको छ, हैन, शैतानको के हो? पर्खाल र किल्ला। कुनैमा पर्खाल भनिदिएको छ, कुनैमा किल्लाहरू भनिदिएको छ, हैन। हिब्रू बाइबलहरू तपाईँले पढ्नुभयो भने, हैन, ग्रिक बाइबलहरू तपाईँले ट्रान्सलेटहरू हेर्नुभयो भने त्यहाँ फरक कुराहरू छ, बुझ्दै हुन्छ। यहाँ के भनिदिएको छ? युक्तिहरू भनिदिएको छ, युक्तिहरू, युक्ति यहाँ मिस्टेक लेखिदिएको छ, बुझ्दै हुन्छ। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर, हैन, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमानका अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। भनेको त्यसले गाडेको किल्लाहरू, बुझ्दै हुन्छ, कुन कुन ठाउँमा त्यसले किल्लाहरू गाड्छ, बुझ्दै हुन्छ, मेन मेन किल्लाहरू हो, त्यो ठाउँहरूको विरुद्ध। जस्तै पोलिटिकमा किल्लाहरू गाडेको छ, हैन, पोलिटिकमा कस्तो किल्लाहरू गाडेको छ? भ्रष्टाचारको किल्लाहरू गाडेको छ, हैन। पोलिटिकमा जो जान्छ त्यसले भ्रष्टाचार गर्छ, जो जान्छ त्यसले भ्रष्टाचार गर्छ, भनेको यो भ्रष्टाचारको एउटा किल्ला हो, बुझ्दै हुनुहुन्छ। जुन प्रधानताहरूले, हैन, आकाशको शक्तिहरूले के गरेको छ? गाडेको छ। त्यो किल्लालाई भत्काउने अधिकार चाहिँ तपाईँ र हाम्रो। यहाँ सुन्नु, फेरि अझ तल हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ, तल हेर्नुहोस्, 12 पढ्नुभयो, अब तपाईँलाई म लैजान चाहन्छु 15मा, यसो 16मा यहाँ सुन्नु, साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण, दुष्टका सबै अग्नि, यहाँ दुष्टसँग लड भनेको छैन, दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। अग्निबाण भनेको जुन कुरा उसले खडा गरेको छ, बुझ्दै हुनुहुन्छ, जुन कुरा उसले तपाईँको जीवनमा हुन्छ कि पोलिटिकमा हुन्छ कि, होइन, हरेक प्रकारको तपाईँको घरानामा हुन्छ कि कुन कुन कुराहरू उसले खडा गरेको छ त्यसलाई, होइन, त्यसको अग्निबाणलाई निभाउनलाई वा त्यसलाई नाश गर्नलाई के गर्ने हो? त्यसको विरुद्धमा युद्ध गर्ने हो, बुझ्दै हुन्छ। जस्तै अलिक अघि मैले भनिसकेँ, किल्लाहरू, होइन, किल्लाहरू, अग्निबाणहरू भनेको छ। अग्निबाणहरू भने तीरहरू हान्छ कि तीरहरू, बुझ्दै हुन्छ, तीरहरू, बुझ्दै नि, यहाँ अग्निबाण भनेर लेख्दैछु। नेपाली बाइबल राम्रो छ, तर कतिपय कुराहरू मिस्टेक छ। हामीले केजिबी भर्जनबाट कतिपय वर्डहरू हेर्नुपर्छ, बुझ्दै हुन्छ। केजिबी भएन भने केजिबी छैन, अझ बुझ्नलाई सजिलो पार्नलाई तपाईँले टिबिएस, होइन, बाइबल इन्डियामा हुने धेरै व्यक्तिहरूले टिबिएस बाइबलहरू प्रयोग गर्नुहुन्छ, होइन। अहिले हामीले प्रयोग गरेको त एनएनआरबी हो, होइन, एनआरबी बाइबल हो। टिबिएसमा पनि कतिपय खण्डहरू राम्रो लेखेको छ, बुझ्दै हुनुहुन्छ। त्यही भएर त्यो किल्लाहरू नाश गर्नको निम्ति परमेश्वरले हामीभित्र त्यो सामर्थ्य राखिदिनु भएको छ पवित्र आत्माद्वारा, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। हाम्रो युद्ध पुरा शैतानसँग होइन, दुष्ट आत्माहरूसँग होइन, त्यसले गाडेको किल्लाहरूसँग हो, बुझ्दै हुनुहुन्छ। दुष्ट आत्माहरूसँग युद्ध चाहिँ स्वर्गदूतहरूले गर्छन्। प्रकाशको पुस्तकमा तपाईँले पाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ। स्वर्गमा युद्ध भयो भनेको छ, अनि स्वर्गमा परमेश्वरले युद्ध गर्नुभयो भनेको छैन, होइन, स्वर्गदूतहरूले युद्ध गरे, स्वर्गदूतहरूले युद्ध। तपाईँले प्रकाश 12 अध्याय पनि राम्रोसँग पढ्न सक्नुहुनेछ, बुझ्दै हुनुहुन्छ, राम्रोसँग पढ्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। त्यही भएर तपाईँको जीवनमा के गर्न आउँछ? त्यसले प्रत्येक कुराहरू चोर्न आउँछ र आफ्नो किल्ला गाड्छ, बुझ्दै हुनुहुन्छ, किल्ला गाड्छ। त्यही भएर हामी प्रत्येक कुरामा सचेत रहन आवश्यक छ। हामीलाई अधिकार दिएको छ, बुझ्दै हुनुहुन्छ। हामी पछाडि हेल्प गर्ने स्वर्गदूतहरू छन्, जुन स्वर्गदूतहरूले तपाईँले किल्ला नाश गर्दै गर्दाखेरि स्वर्गदूतहरूको गर्दन काट्छन् तिनीहरूले, बुझ्दै हुनुहुन्छ, गर्दन काट्छ। जसरी यहोशूलाई हेल्प गर्नको निम्ति तरवार लिएर स्वर्गदूत आयो, त्यसै गरी नै हामीलाई पनि हेल्प गर्नको निम्ति हिब्रू 1:13 र 14 अनुसार त्यो स्वर्गदूत हामीलाई दिनुभएको छ परमेश्वरले। आमेन।
ताकि हामी किल्ला नाश गर्दै गर्दाखेरि स्वर्गदूतले के गरून्? तिनीहरूको गर्दन काटुन्। जस्तै बिमारीलाई तपाईँले बिमारीको किल्लालाई भत्काउँदै गर्दाखेरि स्वर्गदूतले बिमारीको गर्दन काट्छन्। ए बिमारी पठाउने स्वर्गदूत, सरी दुष्टहरूलाई के, दुष्टहरूको गर्दन के गर्छन्? काट्छन्। बुझ्नुहुन्छ? स्वर्गदूतले तपाईँले बिमारीको किल्लालाई नाश गर्दै गर्दाखेरि अब बिमारी कुन हैन दुष्ट आत्माले पठाउँछ, त्यो दुष्ट आत्माको गर्दन काट्छन्। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। तपाईँले भन्ने हो, ए बिमारीको किल्ला म तँलाई भत्काउँदछु, हैन, अधिकारमा म तँलाई भत्काउँदछु। हालेलुया, हालेलुया। किल्लाहरू नाश गर्ने हो। बुझ्दै हुन्छ? येशूले शत्रुहरूले चारैतिरबाट घेरेको किल्लालाई के गर्छन्? नाश गर्छन्, किल्लालाई नाश गर्छन्। बुझ्दै हुन्छ? जसलाई एरियोको पर्खाल भनेर पनि हामी चिन्छौँ, एरियोको पर्खाल। Glory to Jesus. बुझ्दै हुनुहुन्छ? एरियोको पर्खाल। जब किल्ला हामी हैन किल्लालाई नै ध्वस्त पार्यौँ भने हैन शत्रुहरू के हुन्छन्? कमजोर हुन्छन्। तपाईँलाई थाहा छ, युद्ध हुँदाखेरि मान्छेलाई ताकेर हान्दैन। बुझ्दै हुन्छ? तपाईँ अब विश्व युद्धहरू हुन्छ, विश्व युद्धहरूमा हैन कुन ठाउँमा त्यो बलियो छ हैन त्यो ठाउँलाई तिनीहरूले के गर्छन्? टार्गेट गर्छन्। त्यो किल्लालाई तिनीहरूले टार्गेट गर्छन् किल्ला भत्काउनको निम्ति। बुझ्दै हुनुहुन्छ? किल्ला भत्काउनको निम्ति युद्धहरू हेर्नु भएको छ? युद्धहरू हैन, विश्व युद्धहरू तपाईँले देख्नुभयो भने हैन, जस्तै रसियाले हान्नु पर्यो भने रसियाले त्यहाँको मान्छेलाई हान्दैन। बुझ्दै हुन्छ? मान्छेलाई हान्दैन, तर त्यहाँको बलियो किल्ला चाहिँ के छ, त्यो किल्ला भत्काउनको निम्ति उसले के गर्छ? त्यो किल्लामा ताकेर हान्छ। बुझ्दै हुन्छ? आफ्नो परमाणु बम हुन्छ कि हैन, हतियारहरू हुन्छ कि जे पनि, बुझ्दै हुन्छ, प्रयोग हैन जुन कुरा उसले प्रयोगमा ल्याएको छ के गर्छ? त्यहाँको किल्ला भत्काउनको निम्ति पर्खाल लगाएको छ भने त्यो पर्खाललाई भत्काउँछ। बुझ्दै हुन्छ? ताकि शत्रुहरू कमजोर हुन्। बुझ्दै हुन्छ? शत्रुहरू कमजोर हुन् र हाम्रो सेनाहरू गएर तिनीहरूमाथि के गरून्? आक्रमण गरून् भनेर के गर्छ? पहिला किल्लाहरू भत्काउँछ। हो, त्यस्तै गरी परमेश्वरले पनि हामीलाई किल्लाहरू भत्काउनको निम्ति चुन्नु भएको छ। जसरी प्रभु येशूलाई पिताले चुन्नुभयो र अभिषेक, पवित्र आत्मा र अभिषेकले भर्नुभयो र येशूले के गर्दै जानुभयो? सुकर्म काम गर्दै जानुभयो। बुझ्नुहुन्छ? सुकर्म गर्दै जानुभयो, रोगीलाई निको पार्दै जानुभयो, कुष्ठ रोगीलाई निको पार्दै जानुभयो, मरेकोलाई जीवित पार्दै जानुभयो। बुझ्दै हुन्छ? किल्लाहरू भत्काउँदै जानुभयो। आमेन, आमेन। 38 वर्षसम्म खडा भएको किल्ला हैन के थियो हैन? ऊ हिँड्न सक्थेन, उठ्न सक्थेन, त्यो पानीको नजिक पनि जान सक्थेन हैन। एउटा किल्ला गाडिएको थियो त्यसको जीवनमा। प्रभु येशू आउनुभयो, भत्काउनु भयो, त्यो व्यक्ति उठ्यो र हिँड्यो। हालेलुया। शत्रु के भयो त्यसको जीवनमा? कमजोर भयो। बुझ्दै हुन्छ? शत्रु के भयो त्यसको जीवनमा? कमजोर भयो। यदि यहाँ सुन, मेरो जीवनमा किल्ला नभत्केको भए हैन, नभत्केको भए अझै पनि म बिमारी हुन्थेँ। बुझ्दै हुन्छ? मेरो जीवनमा बिमारीको किल्ला भत्केको छ, त्यही भएर मलाई अहिले सितिमिति बिमारीले छुँदैन। बुझ्दै हुन्छ? छुँदैन, किनकि परमेश्वरले बार लगाउनु भएको छ। हो, त्यस्तै गरी नै तपाईँको जीवनमा पनि त्यो बार लगाउन चाहनुहुन्छ र त्यो बार लगाउनुभन्दा अगाडि परमेश्वर चाहनुहुन्छ कि त्यो किल्ला तपाईँको जीवनमा जुन किल्ला छ त्यो किल्ला चाहिँ नाश होस्, त्यो पर्खाल चाहिँ नाश होस्, भत्कियोस्। यहाँ सुन्नु, अय्यूबको पुस्तक, सरी, उपदेशकको पुस्तकमा लेखिएको छ, पर्खाल भत्काउनेलाई सर्पले डस्छ भनेको छ। बुझ्दै हुनुहुन्छ? पर्खाल भत्काउनेलाई के गर्छ? सर्पले डस्छ भनेको छ। पर्खाल जब तपाईँले भत्काउनुहुन्छ, किल्लाहरू नाश गर्छ, किल्लाहरू नाश गर्न हैन त, किल्लाहरू नाश गर्दै जानुहुन्छ नि, त्यति बेला कतिपय चोटपटक पनि लाग्न सक्छ तपाईँलाई। बुझ्दै हुनुहुन्छ? चोटपटक लाग्न सक्छ, घाउहरू हुन सक्छ। बुझ्दै हुनुहुन्छ? कतिपय अवस्थामा ती कुराहरू हुन सक्छ। बुझ्दै हुनुहुन्छ? जस्तै तपाईँले बिमारीको हैन किल्लाहरू भत्काउँदै हुनुहुन्छ, भत्काउँदै हुनुहुन्छ, भत्काउँदै हुनुहुन्छ भने हैन कहिले कहिले हस्पिटल पनि जानुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? हस्पिटलमा पनि भर्ना हुनुपर्ने पनि हुन्छ कतिपय अवस्थामा किल्लाहरू भत्काउँदै गर्दाखेरि। बुझ्दै हुनुहुन्छ? त्यो भनेको सर्पले डसेको जस्तै हो। बुझ्दै हुनुहुन्छ? सर्पले डसेको जस्तै हो। हो, त्यही भएर किल्लाहरू भत्काउँदाखेरि कतिपय समस्याहरू आउँछ। बुझ्दै हुनुहुन्छ? किल्लाहरू भत्काउँदै गर्दाखेरि हैन, पर्खालहरू भत्काउँदै गर्दाखेरि हैन, तपाईँले पर्खाल भत्काउनु भएको छ, भत्काउने व्यक्तिहरूलाई थाहा हुन्छ, चोटपटक यता कोतर्छ, यता घाउ हुन्छ, कहिले कहिले इट्टाले च्यापेको हुन्छ हैन, इट्टाले च्यापेको हुन्छ, हुन्छ नि समस्याहरू। Glory to Jesus.
हो, त्यही भएर तपाईँले भत्काउँदै जाने हो। बुझ्दै हुनुहुन्छ? चोटपटक लागोस् तर पनि तपाईँले भत्काउँदै जाने हो। गरिबी होइन, तपाईँको जीवनमा होइन गरिबी छ, गरिबीको आत्माले काम गर्दैछ भने तपाईँले गरिबीको होइन, गरिबीको पर्खाल भत्काउँदै गर्दाखेरि के हुन्छ? झन् अभावमा पनि जान सकिन्छ। बुझ्दै हुन्छ? पर्खाल भत्काउँदै गर्दाखेरि, किल्लाहरू नाश गर्दै गर्दाखेरि झन् अभावमा जान सकिन्छ। अनि झन् म त अभावमा गएँ किल्ला भत्काउँदै गर्दाखेरि भनेर तपाईँ त्यत्तिकै बस्नुभयो भने फेरि के हुन्छ? गरिबीको पर्खाल झन् बन्न सुरु हुन्छ। बुझ्दै हुन्छ? बन्न सुरु हुन्छ। त्यही भएर ठिक छ होइन, अनिकालै भइसक्यो, गरिब पैसै छैन, तर पनि म किल्ला नाश गर्छु भनेर किल्लाहरू नाश गर्दै जाँदाखेरि के हुन्छ होइन, नयाँ पर्खाल सुरु हुन्छ, नयाँ किल्ला परमेश्वरले गाड्नुहुन्छ। अनि के हुन्छ? तपाईँको ढोकाहरू खुल्दै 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 जान्छ। बुझ्दै हुनुहुन्छ? जब स्वर्गदूतले वान्स, यहाँ सुन्नु, स्वर्गदूतले वान्स एकचोटि गरिबीको किल्ला होइन, सरी गरिबी ल्याउने दुष्ट आत्माको गर्दन काट्यो नि, तपाईँको जीवनमा गरिबी आउँदै आउँदैन। बुझ्दै हुनुहुन्छ? बिमारी ल्याउने स्वर्ग होइन, स्वर्गदूतले बिमारी ल्याउने दुष्ट आत्माको गर्दन काट्यो भने नि तपाईँको जीवनमा बिमारी लाग्दै लाग्दैन। बुझ्दै हुनुहुन्छ? लाग्दै लाग्दैन। अहिले म आफै पनि छक्क परिरहेको छु। बुझ्दै हुनुहुन्छ? पहिला पहिला त काठमाडौँ आउँदै गर्दाखेरि होइन रुगाले समातिहाल्ने होइन, बिमारी नलागे पनि झ्याप्पै रुगाले समातेर एक महिना म त थलिन्थेँ होइन, तातो पानी खाँदै बस्नु पर्थ्यो, तातो पानी खाँदै गर्दै होइन सिगान चुहिएको चुहियै गर्थ्यो। तर अहिले त्यो किल्ला पनि सायद परमेश्वरले भत्काइदिनु भयो होला होइन। अस्ति काठमाडौँबाट आउँदाखेरि झ्याप्प छोए जस्तो भएको थियो, तर एक दिनमै त्यो के भयो, निस्केर गयो। बुझ्दै हुन्छ? एक दिनमै यसो अहिले त रुगा पनि लागेको छैन। बुझ्दै हुन्छ? अहिलेसम्म त मलाई रुगा लाएर होइन बिजोग हुन्थ्यो, त्यो रुगाले पनि सायद रुगाको किल्लाले पनि छोड्दैछ, सायद त्यो पनि आउँदैन होला। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बिमार त लाग्दै लाग्दैन, धेरै भयो बिमार नलागेको, 3-4 वर्षै भयो, तर रुगाले चाहिँ छोइराख्थ्यो, रुगाले चाहिँ छोइराख्ने। अनि त्यही भएर तपाईँले त्यो किल्ला चाहिँ भत्काउनु पर्छ। बुझ्दै हुन्छ? भत्काउनु पर्छ, भत्काउँदै जाने हो। बुझ्दै हुन्छ? जुन बिमार तपाईँले आफ्नो शरीरमा देख्नुहुन्छ त्यो किल्ला हो उसले गाडेको। बुझ्दै हुन्छ? दुष्ट आत्मा नै प्रवेश गर्दैन तपाईँको जीवनमा। यहाँ सुन्नु, कतिपयले भन्नुहुन्छ है म त बिमारी भएँ, म भित्र त दुष्ट आत्मा छ क्या। विश्वासीको जीवनमा दुष्ट आत्मा भयो भने त्यो डेन्जर कुरा हो। बुझ्दै हुन्छ? विश्वासीको जीवनमा दुष्ट आत्मा हुँदैन। जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माले राज्य गर्नुहुन्छ होइन। आज हाम्रो फ्यामिलीलाई मैले सिकाउँदै थिएँ होइन, एक ठाउँमा स्वर्गदूत, यतापट्टि स्वर्गदूत हुन्छन् भने यतापट्टि दुष्ट आत्मा हुन्छन्। बुझ्दै हुन्छ? अनि अधिकार चाहिँ हेर्नु, म परमेश्वरको जन हो भने मलाई अधिकार दिएको छ र तपाईँ विश्वासी हो भने तपाईँलाई पनि अधिकार दिएको छ। बुझ्दै हुन्छ? अधिकार दिएको छ। अब यहाँ सुन्नु, जस्तै तपाईँको भित्र पवित्र आत्मा हुनुहुन्छ, बुझ्दै हुन्छ, हुनुहुन्छ, तपाईँ अन्य भाषामा बोल्दै हुनुहुन्छ, तर तपाईँलाई बिमारी लाग्दैछ र तपाईँले शङ्का गर्नुभयो म भित्र दुष्ट आत्मा छ भन्ने शङ्का गर्नुभयो भने यताको दुष्ट आत्माले असाइनमेन्ट पाउँछ तपाईँको जीवनमा काम गर्नलाई। बुझ्दै हुन्छ? असाइनमेन्ट पाउँछ। तपाईँले असाइनमेन्ट दिनुभयो दुष्ट आत्मालाई काम गर्नको निम्ति बोलेर। बुझ्दै हुनुहुन्छ? किनकि अधिकार तपाईँसँग छ। बुझ्दै हुनुहुन्छ? तपाईँसँग छ अधिकार। अनि तपाईँले के गर्नुभयो? असाइनमेन्ट दिनुभयो तपाईँको यताको दुष्ट आत्मालाई, तर तपाईँले स्वर्गदूतलाई असाइनमेन्ट दिनुभएको छैन। बुझ्नुहुन्छ? दुईतिरै हुन्छन् दुष्ट होइन, शैतानको दूतहरू पनि हुन्छ, परमेश्वरको दूतहरू पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको दूतहरू। तपाईँले असाइनमेन्ट नदिएसम्म दुष्ट आत्माले पनि काम गर्दैन तपाईँको जीवनमा, स्वर्गदूतले पनि काम गर्दैन। बुझ्दै हुनुहुन्छ? असाइनमेन्ट नदिएसम्म होइन। जस्तै तपाईँले भन्नुभयो मलाई त बिमारी लाग्यो, म भित्र त दुष्ट आत्मा पो छिर्यो क्या होइन, दुष्ट आत्माले पो हो क्या, उसले के गर्छ अब तपाईँलाई बाहिरबाट के गर्न थाल्छ, कन्ट्रोल गर्न थाल्छ। तपाईँले असाइनमेन्ट दिइसक्नुभयो। बुझ्दै हुनुहुन्छ? असाइनमेन्ट दिइसक्नुभयो। एक हप्तामा तपाईँ कहाँ हुनुहुन्छ? हस्पिटलमा हुनुहुन्छ। एक हप्तामा तपाईँ हस्पिटल जानुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? किनकि तपाईँले असाइनमेन्ट दिनुभयो, तर तपाईँले यो भन्नुभयो होइन यो बिमार परमेश्वरबाट होइन, मेरो वरिपरि स्वर्गदूत छन्, मलाई होइन सुरक्षित राखिरहेको छन्, येशूको कोर्राको चोटले म निको भइसकेको छु। बुझ्दै हुन्छ? स्वर्गदूतलाई के गर्नुभयो? तपाईँले निको हुने असाइनमेन्ट दिनुभयो। बुझ्दै हुनुहुन्छ? निको हुने असाइनमेन्ट दिनुभयो। त्यही भएर बाइबलले भन्छ स्वर्गदूतले पानी हल्लाउँथे र मानिसहरू त्यो पानीमा जाँदै गर्दाखेरि होइन निको हुन्थे। भनेको निको पार्ने स्वर्गदूत रफ होइन रफायल स्वर्गदूत होइन, रफायल, ओके, रफायल स्वर्गदूत निको पार्ने स्वर्गदूतको नाम सायद रफायल हुनुहुन्छ। रफायल स्वर्गदूत छन्, बुझ्दै हुनुहुन्छ? छन्, जसले हिलिङ लिएर आउँछन्, बुझ्दै हुनुहुन्छ? हिलिङ लिएर आउने स्वर्गदूतहरू वरिपरि हुन्छन्, तपाईँको वरिपरि हिलिङ लिएर आउने स्वर्गदूतहरू, हैन, तपाईँको निम्ति ब्लेसिङ लिएर आउने स्वर्गदूतहरू हुन्छन्। Hallelujah, hallelujah, glory to Jesus. बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले कस्तो प्रकारको असाइनमेन्ट दिँदै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, हैन? जस्तै म परमेश्वरको जन हो, अब मैले हैन तपाईँ विश्वासी हो, अनि मैले हैन तपाईँ विश्वासी हो, तपाईँ अन्य भाषामा बोल्ने पनि व्यक्ति हो, तर मैले तपाईँको माइन्ड कन्ट्रोल गरिदिएँ भने तपाईँ माइन्ड कन्ट्रोल हैन कन्ट्रोलमा तपाईँ जानुहुन्छ, तपाईँले वाक वाक गर्न सुरु गरिहाल्नुहुन्छ। बुझ्दै हुन्छ? बुझ्दै हुन्छ? यहाँ सुन्नु, मैले तपाईँलाई भनिदिएँ तपाईँको जीवनमा दुष्ट आत्मा छ भनिदियो भने दुष्ट आत्मा तपाईँको वरिपरि भएको दुष्ट आत्माले के गर्छन्? असाइनमेन्ट पाउँछन्, अनि असाइनमेन्ट पाउँछन् र तपाईँको जीवनमा के गर्छन्? काम गर्न सुरु गर्छन्। बुझ्दै हुन्छ? एउटा असाइनमेन्ट तपाईँ आफैले दिन सक्नुहुन्छ, एउटा असाइनमेन्ट मैले पनि वा परमेश्वरको जनले पनि दिन सक्छन् तपाईँको जीवनमा। त्यही भएर पावलले के भन्छन्, हैन? पावलले के भन्छन्? हामीलाई अधिकार छ तिमीहरूलाई, हैन, शैतानको हातमा सुम्पिदिने अधिकार छ भन्छन्। अधिकार छ। कतिपयलाई त हामीले शैतानको हातमा सुम्पिदिएका छौँ भन्छन्। बुझ्दै हुन्छ? अधिकार, पावल आफैले अधिकार छ भन्छन्, हैन? सुम्पिदिने, शैतानको हातमा सुम्पिदिने अधिकार छ। त्यही भएर हामीले माइन्ड कन्ट्रोल गरिदिन सकिन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको वरिपरि भएको दुष्ट आत्मा, हैन, दुष्ट आत्मालाई असाइनमेन्ट दिन सकिन्छ हामीले। बुझ्दै हुनुहुन्छ? अनि तपाईँ आफैले पनि सक्नुहुन्छ असाइनमेन्ट दिन। अब तपाईँले स्वर्गदूतलाई असाइनमेन्ट दिने हो कि हैन दुष्ट आत्मालाई असाइनमेन्ट दिने हो? तपाईँ बिमारी हुनुभएको छ, औषधि खानुपर्छ क्या, हैन भन्नुभयो, औषधि खानुपर्छ कि यता त दुष्ट आत्माले हिर्कायो क्या, हैन, कम्मरमा हिर्कायो क्या, मुटुमै हिर्कायो क्या, हैन? दुष्ट आत्माले यताबाट सुनिरहेको छ, मैले नि त हिर्काएको नि, धन्यवाद असाइनमेन्ट दिएकोमा, हैन, रानी असाइनमेन्ट दिएकोमा धन्यवाद भन्छ स्वर्गदूतले, राजा धन्यवाद असाइनमेन्ट दिएकोमा, हैन, असाइनमेन्ट दिएकोमा भन्छ। अनि कन्ट्रोल गर्न थाल्छ। बुझ्दै हुन्छ? कन्ट्रोल गर्न थाल्छ। अनि झन् पछि झन् के हुन्छ, तपाईँको अवस्था झन् बिग्रिँदै जान पनि सक्छ। बुझ्दै हुन्छ? तर स्वर्गदूतलाई तपाईँले असाइनमेन्ट दिनुभयो भने, हैन, स्वर्गदूतलाई तपाईँले असाइनमेन्ट दिनुभयो भने के हुन्छ? स्वर्गदूतले काम गर्छ। बाइबलमा लेखिएको छ, हैन, यहाँ सुनौ, एउटा खण्ड हेरौँ हामी, उत्पत्तिको पुस्तक, हैन, परमेश्वरले कैनलाई के भन्नुभयो? 4 अध्याय, हैन, यहाँ सुनौ, ग्लोरी टु जीसस, हालेलुया। 4:7 हेरौँ, 4:7, 4:7। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। यहाँ सुन्नु, ढोका भन्ने शब्द छ यहाँ। ढोका भनेको तपाईँको, हैन, मेरो पछाडि साथ ढोका देख्दै हुनुहुन्छ होला, हैन, यो ढोकामा भनेको होइन, ढोकामा तेरो पाप, हैन, के गर्छ, पापले ढुकिबस्छ भनेको होइन। बुझ्दै हुन्छ? यहाँ पाप भनेर चाहिँ पाप शत्रुलाई भनेको, बुझ्दै हुन्छ? शत्रुलाई, शत्रु चाहिँ एउटा के हो? पाप हो। पाप ल्याउने व्यक्ति एउटा शत्रु हो, शैतान हो। ढोका चाहिँ के हो? तपाईँको शरीर हो। बुझ्दै हुन्छ? तपाईँको शरीर हो ढोका चाहिँ। अनि तपाईँको वरिपरि के गर्छ? शत्रु चाहिँ घुम्छ त्यो ढोकाको वरिपरि। तपाईँको आँखा ढोका हो, तपाईँको कान ढोका हो, तपाईँको सुँघ्ने नाक ढोका हो, तपाईँको बोली ढोका हो, तपाईँको हृदय ढोका हो। बुझ्दै हुनुहुन्छ? ढोका हो। अब तपाईँले ढोका खोलिदिनु भयो, तपाईँले बोलीद्वारा ढोका खोलिदिनु भयो भने के गर्छ? तपाईँको अगाडि भएको शत्रुले सुन्छ। बुझ्दै हुन्छ? शत्रुले सुन्छ। बुझ्दै हुन्छ? त्यसको इच्छा नै तपाईँप्रति हुन्छ। बुझ्दै हुन्छ? त्यसको इच्छा नै तपाईँप्रति हुन्छ। शत्रुको इच्छा तपाईँलाई ढुकेर बस्छ, कहिले यसले असाइनमेन्ट दिन्छ, हैन, कहिले यसले असाइनमेन्ट दिन्छ र म किल्ला गर्न सकौँ। ए म त गरिबीमै मर्ने भएँ, हैन, तपाईँ साँच्चै गरिबीमै मर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? गरिबीमै मर्नुहुन्छ। म त बिमारमै मर्ने भएँ, औषधि खाँदा खाँदा, हैन। कति असाइनमेन्ट हामीले दिएको छौँ हाम्रो जीवनकालभरि, हैन, कति असाइनमेन्ट दिएको छौँ हामीले शत्रुलाई। हामीले ख्याल गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको बोल्ने कुरामा, हेर्ने कुरामा, हैन, हेर्ने कुरा हेर्दै गर्दा, नराम्रो भिडियोहरू हेर्दै गर्दाखेरि, हैन, तपाईँले के गर्नुभयो? ढोका खोलिदिनु भयो। बुझ्दै हुन्छ? अब किल्ला गाड्छै गाड्छ उसले। बुझ्दै हुन्छ?
हैन, भिडियो हेर्नुभयो, व्यभिचारको भिडियो हेर्नुभयो, प्रोन भिडियोहरू हेर्नुभयो, हैन, उसले के गर्छ? व्यभिचारको किल्ला गाड्छ। एक दिन तपाईँ व्यभिचारमा जानुहुन्छै जानुहुन्छ, बुझ्दै हुनुहुन्छ? व्यभिचारमा जानुहुन्छै जानुहुन्छ। नराम्रो कुराहरू सुनिराख्नु भएको छ, हैन, भने उसले तपाईँलाई त्यही प्रकारको किल्ला गाड्छ, तपाईँको विश्वासलाई कमजोर बनाइदिन्छ, बुझ्दै हुनुहुन्छ? नराम्रो कुरा तपाईँले सुन्दै हुनुहुन्छ, हैन, भने उसले के गर्छ? तपाईँको विश्वासलाई कमजोर बनाइदिन्छ। जब विश्वास कमजोर हुन्छ, हैन, शैतानलाई के हुन्छ? काम गर्न सजिलो हुन्छ, तपाईँको जीवनमा किल्ला गाड्न सजिलो हुन्छ, बुझ्दै हुन्छ? किल्ला गाड्न सजिलो हुन्छ। त्यही भएर हामी प्रत्येक कुरामा सचेत रहन आवश्यक छ। आमेन, आमेन। हाम्रो डाइरेक्ट हामी शैतानसँग युद्ध गर्न सक्दैनौँ, तर त्यो किल्लालाई हामी नाश गर्न सक्छौँ, जुन किल्ला उसले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घरानामा, हाम्रो मण्डलीमा गाडेको छ, बुझ्दै हुन्छ? गाडेको छ, हाम्रो देशमा गाडेको छ। त्यो किल्लाहरूलाई हामी नाश गर्ने हो। अनि स्वर्गदूतहरू के हुन्छन्? वरिपरि मुभ गर्छन्, बुझ्दै हुन्छ? यहाँ सुन, हिब्रूको पुस्तकले भन्छ स्वर्गदूतहरू बतास जस्तै छन्, बुझ्दै हुन्छ? र उहाँको जनहरू आगोको ज्वाला जस्तै। भनेको स्वर्गदूतहरू बतास जस्तै भनेको उठ्छन् तिनीहरू स्वर्गदूतहरू काम गर्नको निम्ति, बुझ्दै हुन्छ? असाइनमेन्ट पाउने बित्तिकै जान्छन्, बुझ्दै हुन्छ? विदेशमा भएको छोराछोरीको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् त, होइन, काम गर्नले त्यहाँ पुगिसक्छन् स्वर्गदूतहरू, बुझ्दै हुन्छ? स्वर्गदूतहरू त्यहाँ पुग्छन् काम गर्नलाई। हालेलुया, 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 बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले स्वर्गदूतहरूलाई असाइनमेन्ट दिने अधिकार तपाईँले पाउनु भएको छ हिब्रू 1:14 अनुसार, बुझ्दै हुन्छ? तपाईँले राम्रोसँग पढ्नुहोस्। तिनीहरू सेवा गर्ने आत्माहरू हुन्, तपाईँलाई सेवा गर्नको निम्ति आएका हुन्, बुझ्दै हुन्छ? साथ दिनको निम्ति। प्रभु येशूको वरिपरि धेरै स्वर्गदूतहरू थिए, बुझ्दै हुन्छ? स्वर्गदूतहरू थिए। जब येशू ख्रीष्टले मानिसहरूको जीवनबाट त्यो किल्लाहरूलाई नाश गर्नुभयो नि, तिनीहरूको जीवनबाट, होइन, जसको जीवनमा शत्रुले किल्ला गाडेको थियो, होइन, स्वर्गदूतहरू गएर गर्दन काट्थे, बुझ्दै हुन्छ? गर्दन काट्थे। हालेलुया, हालेलुया, बुझ्दै हुन्छ? त्यही भएर यो यहाँ सुन, कतिपय कुराहरू बाइबलमा उल्लेख गरेको छैन के, बुझ्दै हुन्छ? पत्रुसले यो कुरा देखेको थिए आत्मामा, बुझ्दै हुन्छ? त्यही भएर पत्रुसले पनि होइन आफ्नो उसमा तरबार राख्थे, बुझ्दै हुन्छ? त्यही भएर तिनले सिधै, होइन, प्रभु येशूलाई समात्न आउँदै गर्दाखेरि सिधै गर्दन काट्थे। गर्दन काट्नलाई तरबार उठाएको, होइन, यसरी झुक्काको त कान मात्र काटियो, बुझ्दै हुन्छ? यसरी झुक्काको कान मात्र काट्यो, वास्तवमा गर्दन काट्नलाई तरबार उठाएको हुन्, बुझ्दै हुन्छ? किनकि पत्रुसले देखेको थिए स्वर्गदूतहरू, बुझ्दै हुन्छ? यहाँ सबै बाइबलमा उल्लेख गरेको छैन, सबै बाइबलमा उल्लेख गरेको थिए छैन, तर तिनले आत्मामा देख्थे। जब प्रभु येशूले काम गर्नुहुन्थ्यो, काम गर्दै गर्दाखेरि, होइन, काम गर्दै गर्दाखेरि, किल्लाहरू नाश गर्दै गर्दाखेरि तिनले आत्मामा देख्थे स्वर्गदूतहरूले पुरा तरबारले, होइन, शत्रुहरूलाई नाश गरेको, बुझ्दै हुन्छ? शत्रुहरूलाई नाश गरेको देख्थे। यहाँ सुन्नु, गिदोन भन्ने तपाईँलाई थाहा छ? गिदोन चिन्नुहुन्छ? गिदोन बाइबलमा छन्। गिदोनको पालामा एकजना स्वर्गदूतले 1 लाख हो कि 85,000, होइन, 1,85,000 हो कि 1,85,000, होइन, मानिसहरूलाई मारेको छन् एकै दिनमा तरवारले, बुझ्दै हुन्छ? तरवारले एकै दिनमा एउटै स्वर्गदूतले, बुझ्दै हुनुहुन्छ? गिदोनको पालामा। Hallelujah, hallelujah, glory to Jesus, बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र हाम्रो जिम्मेवारी हो किल्ला नाश गर्ने। अघि मैले तपाईँलाई भनिसकेँ दोस्रो कोरिन्थी, होइन, 10:4 र 5 के भनेको छ, होइन, हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य हामीमा छ। हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइन, किल्लाहरू भनेको शैतानले गाडेको किल्लाहरू नाश गर्ने, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। तपाईँले अधिकारसँग, होइन, किल्लाहरू नाश गर्दै जाने हो, किल्लाहरू नाश गर्दै जाने हो, बुझ्दै हुनुहुन्छ? हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी सबैजनाले आफ्नो हात उचाल्नेछौँ। Glory to Jesus. यदि तपाईँको जीवनमा बिमारी छ भने बिमारी नाश हुँदैछ, बुझ्दै हुनुहुन्छ? बिमारी नाश हुँदैछ। Glory to Jesus. Riga Nama सेक्रेते रेगेदे मेनिया क्रोसेर बिमारीको किल्लाहरू तपाईँको जीवनबाट निस्केर जाँदैछ, बुझ्दै हुनुहुन्छ? भत्किँदैछ त्यो किल्ला, त्यो पर्खालहरू भत्किँदैछ, साङ्लाहरू तोडिँदैछ। रिगा बा राखो टो रोबोसिया रेगेडे मेनिया क्रोज हिराबा साक्रता ओ राबा खाराबा सेन्देरे बोसिया राबाबा रेमेनिया क्रोज हिराबा सेक्रेदे क्रिमेनिया क्रोज हिराबा सेक्रेदे रेजिग्रिबित। Thank you Lord Father, we give you praise. पहिला सबैजनाले धन्यवाद दिउँ परमेश्वरलाई। प्रभु आजको वचनको निम्ति धन्यवाद, आजको वचनको निम्ति धन्यवाद। तपाईँले हामीलाई किल्लाहरू नाश गर्नको निम्ति, किल्लाहरू भत्काउनको निम्ति, साङ्लाहरू तोड्नको निम्ति, पर्खालहरू भत्काउनको निम्ति हे परमेश्वर तपाईँले हामीलाई पठाउनु भएको छ। हो, तपाईँले हामीलाई चुन्नु भएको छ। त्यो शक्ति र त्यो सामर्थ्य हाम्रो हृदयमा तपाईँले राखिदिनु भएको छ। ओ आत्मिक रूपमा तपाईँले हामीलाई बलवान बनाउनु भएको छ। ओ रा मान्दा रा बाबा यान्देरे बोसिया रे जिग्री। मैले भने शैतान हारिसकेको छ, शैतान तपाईँको पाउदानमा छ। ओ रे, तर त्यसले खडा गरेको किल्ला तपाईँ, ओ त्यसले खडा गरेको किल्ला चाहिँ नाश गर्ने अधिकार चाहिँ तपाईँले पाउनु भएको छ। हालेलुया। रिगा मा सेठे रे बोसिया रा बाबा रिगा नामा सेठे रे बोसिया रा बाबा रेमेनिया क्रोजैरा। Thank you Jesus. पवित्र आत्मा धन्यवाद, धन्यवाद। आजको वचनद्वारा प्रभु 100 गुणा 60 गुणा फल प्रभु तपाईँको छोराछोरीहरूको जीवनमा फल्न सुरु गरून् प्रभु। कुनै पनि शैतानले प्रभु यो वचनलाई चोरेर लान नपाओस् येशूको नाउँमा। ओ म कभर गर्दछु, म कभर गर्दछु, म लक गर्दछु यो वचनलाई प्रभु। ओ तपाईँको छोराछोरीहरूको जीवनमा प्रभु मोहर लगाउँदछु येशूको नाउँमा, मोहर लगाउँदछु, मोहर लगाउँदछु in the mighty name of Jesus. ओ राबा खाराबा सेन्दे रेजिग्रिबित। अब बिमारीहरू निस्किन सुरु गर, बिमारीहरू निस्किन सुरु गर, दुष्ट आत्माहरू निस्किन सुरु गर, हरेक किल्लाहरू नाश हुन सुरु गर। मेरो युद्ध अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य हामीमा छ। त्यो सामर्थ्य मैले पाएको छु येशूको नाउँमा। तेरो अग्नि बाणहरूलाई नाश गर्ने सामर्थ्य मैले पाएको छु। ओ रिला ब्रागाराबा सेन्डेरेबो रे जिग्रे। हाम्रो आशिषहरूलाई तैँले चोर्न पाउने छैनस्, हाम्रो आशिषहरूलाई तैँले चोर्न पाउने छैनस् येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। ओ हाम्रो चङ्गाईलाई तैँले चोर्न पाउने छैनस्, हाम्रो छुटकारालाई तैँले चोर्न पाउने छैनस्, ओ हाम्रो प्रशस्तताको जीवनलाई तैँले चोर्न पाउने छैनस् येशूको नाउँमा। ओ राफा काटा राबा सेटे रे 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 रिमान्ठो रोबो सिया राबाबा रेगाडाबा सियान्ठा राबाबा रेमेनिया क्रोजैरा। स्वर्गदूतहरू जाउँ र युद्ध गर्नु र प्रत्येक दुष्ट आत्माहरूको गर्दनहरू काट्न सुरु गराउनु येशूको नाउँमा। जसरी यहोशूलाई हेल्प गर्थे स्वर्गदूतहरूले, त्यसै गरी नै मेरो निम्ति खटाइएका हरेक स्वर्गदूतहरूले ओ प्रत्येक दुष्ट आत्माहरूको गर्दन काट्न सुरु गरून्, दुष्ट आत्माहरूको ओ गर्दन काट्न सुरु गरून् येशूको नाउँमा। गरिबीको गरिबी ल्याउने हरेक स्वर्गदूतहरूको गर्दन काट्न सुरु गरून् येशूको नाउँमा। बिमार ल्याउने स्वर्गदूतहरूको ओ दुष्ट आत्माहरूको गर्दन काट्न सुरु गरून् हरेक स्वर्गदूतहरूले येशूको नाममा। रेबा राबा सेन्डे रे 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 रेगा डाबा सिया राबाबा रेमेनिया क्रोजैरा रेगा डाबा सिया राबाबा लुरा बागा रामान्डे रेगे डेबो सिया राबाबा रे जिग्रिबिदा ओ रे जिग्रिबियद रिमेनिया क्रोजहिरा साक्रदा रे जिग्रिबियद रोसो ठोरोबो सिया राबाबा लेभ्रागा माग्रा डी सफा रागा डाबा सिया राबाबा रे जिग्रिबिदा। जब येशूको नाउँमा ली रे मेन्टा रोसो टोरोबोसो प्रत्येकको जीवनबाट गरिबीका पर्खालहरू भत्किन सुरु गराउने येशूको नाउँमा, बिमारीका पर्खालहरू भत्किन सुरु गराउने येशूको नाउँमा, विवाह हुन नदिने पर्खालहरू भत्किन सुरु गराउने येशूको नाउँमा, in the mighty name of Jesus. ओ Rafa काटा राबा सेन्टेरेबोसिया रेगेडेबोसिया राबाबा रे जिग्रिबियद रोसो टोरोलोबोसिया अन्दर राबाबा रेगेडे मेना क्रोस हिराबा साक्रता रिगालाबा सिया रलाबा सेन्देरे जिग्रिबिदा ग्रुले मेना क्रोस हिरालाबा सेक्रेदे रे जिग्रिबियद रोसो टोरोबोसिया राबाबा रागा नामासिया राबाबा रेमेनिया क्रोसैरा। Go right now in Jesus' name. Go right now in Jesus' name. म फ्री गर्दछु प्रत्येकको जीवनलाई, म फ्री गर्दछु, फ्री गर्दछु, स्वतन्त्र तुल्याउँदछु येशूको नाउँमा, येशूको नाउँमा। किनकि ख्रीष्टले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। ओ उहाँले हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ। एफिसी 1:3 अनुसार उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ येशूको नाउँमा। ओ तैँले हाम्रो जीवनबाट वचन खोस्न पाउने छैनस्, तैँले हाम्रो जीवनबाट ओ रिमेनी चङ्गाई खोस्न पाउने छैनस्, तैँले हाम्रो जीवनबाट छुटकारा खोज्न पाउने छैनस्। तैँले हाम्रो जीवनबाट प्रशस्तताको जीवन खोज्न पाउने छैनस् येशूको नाउँमा। हाम्रो परिवारलाई बिगार्न पाउने छैनस् येशूको नाउँमा। ले राफा काटा राबा सेन्डे रे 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 मेनिया क्रोस हिराबा साक्रता रे जिग्रिभिय द रोसो टो रोबो सिया राबाबा एम्ब्रागा लाबा सियान्दा रामा मामा यान्दे रे बो सिया राबाबा रेगेडे मेनिया क्रोस हिरा। प्रत्येक प्रत्येक पर्खालहरू भत्किउन् येशूको नाममा, साङ्लाहरू तोडिउन् येशूको नाउँमा। ओ रे मेनिया क्रोस हिरा, be healed right now, be deliverance in the name of Jesus. म पूर्ण छुटकारा तपाईँको जीवनमा घोषणा गर्दछु येशूको नाउँमा। चङ्गाईमा घोषणा गर्दछु, छुटकारामा घोषणा गर्दछु, प्रशस्तताको जीवनमा घोषणा गर्दछु येशूको नाउँमा। रिला ब्रागारा रे जिग्रिबिद। जहाँ बिमार छ त्यहाँ हात राख्नु, बिमारी जाँदैछ। औ बिमारीले छोड्दैछ येशूको नाउँमा। त्यो पर्खालहरू भत्किँदैछ। हरेक बिमारीलाई म श्रापित तुल्याउँदछु। तपाईँको जीवनमा भएको हरेक बिमारीलाई म श्रापित तुल्याउँदछु येशूको नाउँमा, येशूको नाउँमा। लिब्रा मान्दा राबाबा रेगाना मान्डे रेगेडे बो सिया राबाबा औ रागा डाबा सियान्दा रेगेडे बो सिया राबाबा लेब्रागा नामा सिया रामान्डे रेगेडे बो सिया। Holy Ghost fire in the name of Jesus. ओ रेमेनिया, पवित्र आत्माको आगोले ओ जलाउन सुरु गरून् येशूको नाउँमा। पवित्र आत्माको आगोले जलाउन सुरु गरून्, पवित्र आत्माको आगोले जलाउन सुरु गरून् येशूको नाउँमा। ओ हरेक दुष्ट आत्माको योजनाहरू जल्न सुरु गरून् येशूको नाउँमा। रिला ब्रागा नामा सिया राबाबा रेगेडे मेनिया क्रोस हिराबा।